नेपाल वायुसेवा निगमले आगामी भदौ 2 गतेदेखि दुवईमा पुनः उडान भर्ने भएको छ। अबदेखि काठमाडौँबाट आइतबार, मङ्गलबार र बिहिबार तथा दुबईबाट सोमबार, बुधबार र शुक्रबार उडान हुनेछ। खाडी मुलुकको महत्वपूर्ण गन्तव्य मानिने दुबई उडान बन्द भएको 4 वर्षपछि पुनः उडान सञ्चालन गर्न लागेको हो। आगामी भदौ 2 गतेदेखि काठमाडौँ दुबई नियमित सिधा उडान गर्ने तयारी गरेको निगमले एक वर्षमा 40,000 बढी यात्रुलाई सेवा दिएर वार्षिक 1 अर्ब आमदानी गर्ने लक्ष्य लिएको नेपाल वायुसेवा निगमका महाप्रबन्धक सुगरत्न कंसाकारले बताउनुभयो।
अहिले नेपाल एयरलाइन्सको चाहिँ एउटा महत्त्वपूर्ण योजना अथवा एउटा लक्ष्य भनेर चाहिँ हामी चाहिँ विमान खरिद गर्दै जाने र त्यो अनुसार नेपाल सरकारले पनि अहिले चाहिँ तय गरिसक्यो, नेपाल सरकारले स्वीकृत गरिसक्यो। नेपाल सरकारले पनि हाम्रो वायुसेवा निगमको जुन धारणा छ, हामी एक्सपान्सनमा जानुपर्छ, विमान थप्दै जानुपर्छ भन्नेमा चाहिँ सहमति जनाइसकेको परिप्रेक्ष्यमा अहिले चाहिँ मेरो विचारमा हाम्रो अहिलेको चाहिँ योजना अनुसार 12 महिनादेखि 18 महिनाभित्रमा चाहिँ दुईटा वाइड बडी हामी दिन्छौँ।
विक्रम सम्वत 2041 माघदेखि काठमाडौँ दुबई उडान प्रारम्भ गरेको राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सको विमानको कमीका कारण सन् 2012 अगस्तबाट सेवा बन्द भएको थियो। काठमाडौँबाट दुबई उडान अवधि 4 घण्टा 40 मिनट र दुबईबाट काठमाडौँ 4 घण्टा 15 मिनटको हुने निगमले जनाएको छ।